के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
25मा आएर मार्केट फर्कन्छ, 35मा पुग्छ अरे। श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। आज मैले अक्टोबर महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भएको छु। तुला राशिका लागि अक्टोबर महिनाभरि तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा के कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, यसका बारेमा म विशेष रूपमा चर्चा गर्दैछु। तुला राशि भएका व्यक्तिहरूका लागि यो महिना अलिकति सावधानीपूर्वक अपनाएर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको बारेमा र आर्थिक रूपमा तपाईँको होसियार रहनुपर्ने अवस्था देखिन्छ, किनभने यो महिनाको सुरुवातबाट खर्चको बोझहरू बढ्न सक्छ, अलिकति खर्चको वृद्धि हुन सक्छ, सम्हाल्नु पर्ने अवस्था छ, केही चुनौतीपूर्ण हुन सक्छ। जागिर पेसाको कुरा गर्ने हो भने काममा धेरै व्यस्त रहने, हडबडाउन सक्ने, लगातार एक ठाउँबाट अर्को ठाउँ काम कर्म अलिकति गाह्रो छ। व्यापार व्यवसाय तपाईँको यात्राको योगहरू छन्, यात्रामा पनि केही रमाइलो माध्यमबाट सम्पन्न हुन सक्ने योगहरू छ। विभिन्न परिणाम व्यापार र व्यवसायका परियोजनाहरू राम्रै हुनेछन्। विवाहित व्यक्तिहरूका लागि यो महिना अत्यन्त शुभ रहनेछ। अक्टोबर महिना प्रेम सम्बन्धमा रहने हुनेहरूका लागि र प्रेम विवाह गर्नेहरूका लागि पनि शुभ हुनेछ, केही कमजोरी परेका छन्। पारिवारिक जीवन मेलमिलापको सम्भावना छ। दाजुभाइ दिदीबहिनीको सहयोग चाहनुहुन्छ भने विद्यार्थीहरूले कडा परिश्रम गर्नुपर्नेछ। स्वास्थ्यको दृष्टिकोणबाट यो समय तपाईँलाई शारीरिक र बारेमा पनि अलिकति सचेत हुनुपर्ने अवस्था देखिन्छ। केही रोगहरूको शिकार हुने योगहरू देखिएका छन्। अब समग्रमा हामी तुला राशिको बारेमा अक्टोबर महिनाभरिको राशिफलका बारेमा चर्चा गर्नेछौँ। अक्टोबर महिना 2024 को मासिक राशिफल अनुसार करियरको दृष्टिकोणबाट निकै व्यस्त रहने योगहरू छन्। छैटौँ घरको स्वामी बृहस्पति यो महिनाभरि आठौँ घरमा प्रवेश गर्नेछ। 9 तारिकबाट वक्री रहनेछ, जसका कारणले राहु महाराज छैटौँ घरमा विराजमान रहनेछन् भने यसै गरी सूर्य, बुध, केतु बाह्रौँ घरमा विराजमान रहनेछन्। यस्तो अवस्थामा व्यस्तता बढ्नेछ, कामको चाप बढ्नेछ, कामको दबाब बढ्नेछ, अनेक प्रकारका समस्या हुनेछन्, जसका कारणले गर्दा चुनौतीहरूसँग नडराइकन अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। तपाईँको जीवन, जीवनसाथी या केही सन्तुलन कदर गर्नुहुनेछ। तपाईँले सही काममा सही तरिकाले अगाडि बढ्न सक्ने, मेहनत गर्दा राम्रो प्रतिफल परिणामको प्राप्ति हुने, मानसिक रूपमा तपाईँको लागि धेरै कार्यहरू, कुशलता, प्रशंसा तपाईँको जीवनमा देखिन्छन्। व्यापार व्यवसायमा राम्रो हुनेछ। यो महिनाको सुरुवातमा व्यापारको सिलसिलामा यात्रा गर्नुहुनेछ। व्यापार व्यवसाय, नयाँ व्यापार तपाईँको लागि शुभ हुनेछ र यसै गरी समझदारीसँग गरेका कार्यहरू सफल हुनेछन्। 20 अक्टोबरदेखि मङ्गल ग्रह तपाईँको कमजोर राशिमा, कर्कट राशिमा प्रवेश गर्ने भएको कारणले गर्दा अलिकति यसले बाधाहरू, अवरोधहरू र समस्या सङ्कटहरू ल्याउन सक्छ। होसियारपूर्वक काम गर्नुपर्नेछ। विदेशी माध्यमबाट आफ्नो व्यापार व्यवसायका नतिजा राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। साझेदारी काम कर्ममा होसियार हुनुपर्छ। यसको उत्तरदायी केही समस्याहरू आउन सक्छन् र होसियार रहनुहोला। यो महिनाको शुक्र महाराज प्रथम भावमा विराजमान रहँदा सातौँ घरमा विराजमान हुने भएका कारणले केही चुनौतीहरू, केही बाधाहरू, केही अवरोधहरू, केही सङ्कटहरू तपाईँको लागि आउन सक्छन्। अक्टोबर 10 तारिकबाट जब यस ग्रहले तपाईँको प्रवेश गर्दै गर्दा तपाईँलाई चुनौतीपूर्ण पनि बनाउन सक्छ भने अघि पछिको समयमा राम्रो प्रतिफल परिणाम, व्यापारमा सफलता, उन्नति, प्रगति गराउनेछ। पाँचौँ घरबाट तपाईँको लागि केही ग्रहले, शनिले चाहिँ तपाईँलाई चुनौतीको सामना गराउनु पर्ने स्थिति आउन सक्छ। हरेक चुनौतीको बुद्धिपूर्वक काम गर्नुपर्छ। शनि ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन सक्छ। आर्थिक मामिलामा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि यो बेलाको तपाईँको लागि समय अनुसार कार्यक्षेत्र, कर्मक्षेत्र लगायत तपाईँका आर्थिक क्षेत्रमा केही सुधार हुने योगहरू देखिएका छन्। हतारमा निर्णय नलिनुहोला। अचानक केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छ।
यो महिनाभरि शनि वक्री रहेर पाँचौँ घरमा बस्दाखेरि 11औँ घरमा दृष्टि हुनेछ, जसका कारणले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, घर जग्गा जमिन आदि क्षेत्रमा लागू तपाईँको लागि सफलताका योगहरू छन्। यो महिनाको आर्थिक स्थिति सुधार हुनेछ। एकतर्फ अर्कोतर्फ महिनामा तपाईँको लागि राम्रै प्रतिफल आउन सक्ने देखिन्छन्। सूर्य केतु बुधको प्रभावले तपाईँको यो महिनामा खर्च बढ्ने सक्ने योगहरू छन्। तपाईँमाथि केही खर्चको बोझ रहन सक्ने देखिन्छ। यसका कारणले गर्दा तपाईँले होसियार हुनुपर्छ। 20 अक्टोबर 2024 को तपाईँको लागि यस्तो घरमा प्रवेश गर्दाखेरि अक्टोबर 10 तारिकबाट पूर्ण रूपमा तपाईँलाई सुफल प्रदान गर्नेछ। अक्टोबर 17 तारिकबाट सूर्य पनि तपाईँको तुला राशिमा प्रवेश गर्ने भएका कारणले खर्च निम्तन सक्छ। यसका कारणले विचार गर्नुपर्ने हुन्छ। आवश्यकता अनुसार तपाईँले 13 अक्टोबरबाट शुक्र पनि तपाईँको दोस्रो घरमा प्रवेश गर्नेछ। आर्थिक क्षेत्रमा सुधार, उन्नति, प्रगति, ब्याङ्क ब्यालेन्सको वृद्धि हुने, आर्थिक क्षेत्रमा सफल हुन सक्ने, तपाईँका विभिन्न माध्यमबाट लाभहरू प्राप्ति हुन सक्ने देखिएका छन्। आर्थिक उन्नति र प्रगति हुन सक्ने योगहरू धेरै देखिएको छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने यो महिनाभरि कमजोर अवस्था छ। तपाईँले शुक्र महाराज अनुकूल अवस्थामा भए पनि तपाईँको लागि प्रथम घरमा ग्रहले अलिकति प्रभाव पार्न सक्ने देखिन्छ। स्वास्थ्य कमजोर भएका कारणले शनिले पनि प्रभाव पार्न सक्छ। पाँचौँ घरमा राहु, आठौँ घरमा बृहस्पति, बाह्रौँ घरमा सूर्य केतु। यसले अनेक प्रकारका समस्याहरू, आँखासँगको समस्या, खुट्टाको समस्या, पेट दुख्ने समस्या, घुँडाको नसाको समस्याहरू, विभिन्न कारणहरू आउन सक्ने देखिएका छन्। 16 अक्टोबर, 17 अक्टोबर, यसै गरी 10 अक्टोबर यी विभिन्न ग्रहहरूको परिवर्तन छ, जसका कारणले गर्दाखेरि स्वास्थ्यप्रति अत्यन्त सावधानी अपनाउनु पर्नेछ, होसियार हुनुपर्ने अवस्था छ। किनकि सङ्घर्षण जीवनको योगहरू छ, जसका कारणले अनेक प्रकारका बाधाहरूको साथसाथ तपाईँले समस्या पर्ने भएको कारणले होसियारपूर्वक अगाडि बढ्नुहोला। प्रेम, विवाह र सन्तानको बारेमा, शिक्षाको बारेमा कुरा गर्दा पूर्ण रूपमा तपाईँको लागि शनि पञ्चम भावमा बस्दाखेरि तपाईँलाई यसले सुफल प्रदान गर्नेछ। जिम्मेवारीपूर्वक अगाडि बढ्नुहोला। खुसीका धेरै योगहरू देखिएका छन्। प्रियजनसँग तपाईँको लागि सुख समृद्धिको योगहरू छ। 20 अक्टोबरबाट कर्कट राशिमा मङ्गलको गोचरले तपाईँलाई आठौँ भावमा हुनेछ, जसका कारणले गर्दा केही समस्याहरू, केही बाधाहरू, केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। आपसी वाद विवाद, झगडाको स्थिति सिर्जना पनि भएको ठाउँमा चाहिँ अलिकति सावधानीपूर्वक अगाडि बढ्नुहोला, तनाव नलिनुहोला। सातौँ घरमा सूर्य पूर्ण रूपमा तपाईँको लागि प्रवेश हुँदै गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थिति पनि हुनसक्छ। यो महिनाभरि नवौँ घरमा रहेका ग्रहले, मङ्गल ग्रहले तपाईँलाई शुक्र राशि चिन्ह राशिमा रहँदा केही तनावको विषय छ। एक अर्काप्रतिको प्रेम वृद्धि हुन एकअर्कालाई बुझ्नुपर्ने अवस्था छ। यति मात्र नभई तपाईँको लागि बाह्रौँ घरमा सूर्य केतुको प्रभावले घनिष्ठ सम्बन्धमा केही समस्या आउन सक्ने योगहरू छन् र 10 अक्टोबरबाट बुध र 17 अक्टोबरबाट सूर्य तुला राशिमा प्रवेश गर्दै गर्दा शनि वक्री रहँदाखेरि तपाईँको यो जीवन चुनौतीमय र चुनौतीपूर्ण रहन सक्ने योगहरू धेरै देखिएको छ। अब पारिवारिक दाजुभाइ दिदीबहिनी इष्टमित्रसँग सम्बन्धित तपाईँको लागि शुक्र महाराज तपाईँको यहाँ आफ्नो राशिमा विराजमान हुँदा सबैप्रति माया प्रेमको सद्भावको प्रेमको वृद्धि गरिदिनेछन् घर परिवारमा दाजुभाइ दिदीबहिनीमा र कामहरू सफल हुनेछन्, आँटेका कार्यहरू पनि सफल हुनेछन्, एकअर्काप्रति सहयोग भावना हुनेछ। 20 अक्टोबरबाट कर्कट राशिमा मङ्गलको गोचरले तपाईँको लागि यसले अलिकति पूर्ण सही दिशामा बढ्न, पारिवारिक जीवनमा तनाव आदिका योगहरू, एकअर्कालाई बुझ्न कठिन परिस्थितिको योगहरू देखाएको छ र दैनिक रूपमा तपाईँले चाहिँ ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नु, तर्क वितर्क आदि समस्याबाट जोगिने कोसिस गर्नुहोला। स्वास्थ्य बिग्रन सक्छ, अशान्ति रहन सक्छ, जसका कारणले गर्दा आफूलाई पश्चाताप हुन सक्छ। यसमा अलिकति सहयोग लिनेतिर अगाडि बढ्नुहोला, नरिसाउनुहोला, मिठास भावसँग अगाडि बढ्नुहोला। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, चमेलीको तेलको दियो बाल्दिने, हनुमान बजरङ्गको पाठ गर्ने, समस्याबाट मुक्ति पाउनुहुन्छ। शुक्रबारको दिनमा औँठी राम्रो प्रयोग गर्नुहोला। राधेश्याम, हर हर महादेव, ओम नमः।